ऊ त्यो ए मन्दिर त कति हो कति हो।
हजुर, हजुर, हजुर। यहाँबाट चाहिँ 500 मिटर।
सिङ्गापुरे यस्तो देखिन्छ यो मन्दिर। 1255 बिघामा छ साथीहरू यो चाहिँ।
पहिलाका छैन मेरो व्यवहार छैन। मलाई त रिङ्गटा लाखाइ वाक्न आउँछ क्या।
रहेछ साथीहरू। ओहो कस्तो दामी है। What are you doing?
यताबाट गए कहाँ पुग्छ, यताबाट गए कहाँ पुग्छ?
गोविन्दे बुढाबुढी यहाँ चलाएको छ हेर हैरान।
मन्दिरमा पुग्छ।
रोस्ट चिकन रोस्ट यसलाई बिच। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel Gorkhali Anu ब्लगमा। के छ हजुर खबर? म त एकदमै ठिक छु साथीहरू, हजुर पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेकी छु तपाईँहरूको सामु, तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। अनि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई पनि टङ्ग बजाउन चाहिँ नबिर्सनुहोला। अनि मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला अनि आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न चाहिँ नबिर्सनुहोला भन्दै आजको दिन चाहिँ सुरुवात भइसकेको छ यो दाउन्नेको ओह्रालोबाट साथीहरू। सो अघि चाहिँ घरबाट भिडियो स्टार्ट गर्छु भन्दा भन्दै चाहिँ बिर्सेछ। अनि अहिले यो दाउन्नेको उकालो हामी चाहिँ पिस्ता फेर्नलाई रोकिएको। सो यहाँबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज हामी चाहिँ घुम्न जान लाग्छु लुम्बिनी। लुम्बिनी घुम्न जान लाग्दैछौँ चारजनाको ग्रुप भएर। अनि यहाँ हुनुहुन्छ हाम्रो ग्रुपहरू। अनि दाउन्नेको नजारा चाहिँ यस्तो छ, गाडीहरू हिँडिरहेको छ। अब हामी चाहिँ यहाँबाट फेरि लाग्छौँ। अबेला भइसकेको छ साथीहरू, छिटो जाने भनेको ढिलो भयो। अनि यहाँ छ
कपाल झऱ्यो यार, मेरो पनि बुढो, म पनि बुढो भयो यार, तँ पनि बुढो भएछ यार। कपाल सेतो फुलेर बुढो। कपाल फुलिरहेको छु, कपाल जुन जुन बुढो हुन्छ त्यो हुन्छ। भाउजू, अब चाहिँ नि हामी गाडीमा आउने हो। अब मैले गएर लाइसेन्स निकाल्छु गाडीको, अनि गाडीमा एक दिन हामी गाडीमा आइन्छ। ढुक्क हुनु होइन।
भइहाल्छ नि, गोविन्दे जिन्दाबाद। ल हामी चाहिँ यहाँ चारजना छौँ, चारजना भएर जाँदैछौँ लुम्बिनी। So let's see. साथीहरू हामी चाहिँ आइपुग्यो भैरवा चोक। बल्ल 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 कति घन्टा, 9:30, 10:30, 2.5 घन्टा भैरवा चोक आइपुग्यो। देवकोट चोक, देवकोटा चोक, देवकोटा चोक, सिद्धार्थ देवकोटा चोक आइपुग्यो बल्ल बल्ल साथीहरू। हामी चाहिँ ल यहाँ गोविन्देको बुढाबुढी आउँदैछ। अब चाहिँ लाग्छौँ त, घामले पोलेर मर्नै लाग्यो, यस्तो बिजोग भयो, बिजोग। गर्मी त लाग्छ रहेछ।
राम्रै आशा।
कति साह्रो चलाउनु नसकेको हो कि नचलेको हो कि हो र?
के चलाएको के?
चलेन के?
हँ?
चल्दै चलेन।
चलाउन नसकेको हो?
चलेन के?
होइन, मलाई यो बाटो नयाँ भएर हो। ए नयाँ हो, ल ठिक छ, त्यसरी चलायो ठिक छ। अरू बेला त म चलाउँदिनँ यो।
है हैरानै भयो साथीहरू। ल हामी चाहिँ अब लाग्छौँ अब लुम्बिनीतर्फ होइन।
30 किलोमिटर।
गोविन्दे बुढाबुढी चलाएको छैन, हैरान भएको छ।
नयाँ
कुर्दा कुर्दा मैले चलाएको भए म त अहिले लुम्बिनी पुगिभ्याउँथेँ कि म त हैरान परेँ।
अरू बेला त
साथीहरू फाइनली हामी चाहिँ 12 बजे लुम्बिनी चोकको गेटभित्रबाट छिर्यौँ। अब चाहिँ हामी अगाडि लाग्छौँ। यहाँको नजाराहरू चाहिँ यस्तो छ। अनि हामीले दाइलाई सोध्यौँ अब कतापट्टिबाट जाने भनेर। यहाँ चाहिँ बुद्धकै मूर्ति छ। यहाँको नजाराहरू चाहिँ यस्तो छ। गेट बजार भयो। अब चाहिँ यहाँबाट सिधा जानुपर्ने हुन्छ। ल अब म चाहिँ अहिले चाहिँ ड्राइभर बने साथीहरू, यहाँ चलाउन नसकेको। हामी चाहिँ यहाँ आइपुग्यो। यो खै इँटै इँटाको के घर हो थाहा छैन, त्यहाँनिर ढङ्गै ढङ्ग छ, के हो थाहा छैन, कतापट्टि जाने हो कता के के हो थाहै छैन। यता जाने हो कि यता जाने हो कि? घुम्ने एरियाहरू कता कता छ दाइ? लुम्बिनी यही होइन र? अनि कहाँ कहाँबाट गयो भने कता पुग्छ त? कहाँ कहाँबाट गयो भने कता पुग्छ? यताबाट गए कहाँ पुग्छ, यताबाट गए कहाँ पुग्छ?
मन्दिरमा पुग्छ।
यताबाट गयो भने मन्दिर पुग्छ?
यतापट्टि मन्दिर छ, उतापट्टि मन्दिर छ।
के मन्दिर छ यता?
यता थाइल्यान्डको, कम्बोडियाको, बर्माको।
मन्दिर छ।
यता?
उता चाइनाको कोरियाको छ।
अनि यता गएर नि फेरि यता घुम, यता फर्कि, यहीबाट फर्किने हो कि त्यतैबाट जाने बाटो छ?
नै, यहीबाट फर्कनु, फेरि यता जाने।
स्कुटी लानु पाइन्छ पाइन्न त?
पाइन्छ।
यता?
यता पनि पाइन्छ।
ए ल,
लोकेसन थाहा हुनु पर्यो, जानुहोस्।
त्यही भएर कता जाने हो कता मेसै पाइएन।
यता अटोमा घुम्ने, अटो पनि घुमाएको।
पहिलोचोटि घुम्न आएको के
अटोमा घुम्नु, अटोमा घुमाउनु।
छ ऊ भाँडो,
बाइक छ।
हाम्रो भाँडो छ। ल साथीहरू, घर मिली अत्याएर हामी चाहिँ यहाँ बस्छौँ। अब यता के मन्दिर छ अरे यता गोविन्द?
यता के अरे पर द्वीप छ, त्यसपछि अनि मायादेवीको मन्दिर छ।
यताबाट हामी मायादेवी मन्दिर जान्छौँ। लास्टै गर्मी भयो। यहाँ छन् गोमाइरह आइसक्रिम खान लाग्छ, एकछिन शीतलमा बस्छु अनि लाग्नु पर्छ। बाँदर हेर्नु साथीहरू, बाँदर। ओइ, what are you doing? What are you doing? ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ लुम्बिनी। अब यहाँ चाहिँ स्कुटी पार्किङ गऱ्यौँ। घाम यस्तो चर्केछ, यस्तो चर्केछ, 12 बजे घाम लाग्छ। अब चाहिँ हामी यो भित्र मायादेवीको मन्दिरभित्र छिर्दैछौँ होइन?
हजुर हो।
अब मायादेवीको मन्दिरभित्र घुमघाम गरेर।
बुद्धको आमा मायादेवी, बुद्धको मायामा, बुद्धको माया के अरे आमा चाहिँ मायादेवी,
कसको आमा? यहाँ बुद्धको आमालाई भेट्न जाँदैछौँ हामी।
मायादेवी।
ल ठिक छ, ल जाऊँ।
बुद्धको आमा मायादेवी, बाबा शुद्धोधन।
हो ए मैले चिने छैन क्या, तिमीले चिने होला नि त, भेटघाट गरे होला।
पहिला पहिला हामीले सानो सानो किताबमा कति क्लास किताब पढेको तिलौराकोट के अरे कपिलवस्तु तिलौराकोट होइन, के भनेको त्यही हो कि
ल जाऊँ के, जाऊँ जाऊँ छिटो। यहीँ अल्मलेसो अलिक ढिलो हुन्छ के,
ढिलो भयो त के गर्नु त नि अब, कस्तो कुरा गर्छ कि नआउनु पर्ने थियो।
छाता हालेर आएको भए अहिले कस्तो मजा आउँथ्यो त। ल अब चाहिँ हामी छिर्यौँ। यो भित्रको नजारा चाहिँ यस्तो छ साथीहरू, घन्टी साथीहरू। चलाउनु जाऊँ। पैसा फेरि आएको चलाउनु त्यो कुरा। पानी अन्त ओहो, यहाँ डुङ्गा रहेछ साथीहरू। ओहो कस्तो दामी है। यसलाई चाहिँ के भन्छ होला है? केही जान्ने कुरो जान्न पाए पो थाहा हुन्छ होला है। यहाँ भन्न पनि भिडियोमा पनि।
गुगलबाट गुगलबाट हेर्नु।
मोटर बोट टिकट
त्यो मोटरबोट चढ्ने भनिरहेको।
त्यो मोटरबाट चढ्ने त हो, यहाँ आगो बलिरहेको रहेछ। के अरे म के को आगो गरेँ यो?
यही हो, कहिले पनि
कहिले ननिप्ने आगो। ल साथीहरू, हामी चाहिँ लुम्बिनी आएर यहाँ बोट चढ्दैछौँ।
काँक्री बाबा।
बोट कहाँसम्म पुग्छ दाइ भाइ? यो
एक नम्बर गेट।
एक नम्बर गेट, त्यसपछि माथि माथि 2 किलोमिटर जाँदा 2 किलोमिटर, आउँदा 2 किलोमिटर है।
एक नम्बर गेट भनेको कता हो त्यहाँ? ल अब मजाले भ्रमण गर्छौँ बोटतिर साथीहरू। यहाँ छ हाम्रो गाइजहरू। के छ हौ गोमा?
ए ल भाइ छिटो गर यार।
मैले भिडियो गर्ने
जानुहोस्, म त यहीँ बस्छु। ल हामी चाहिँ अब जान्छौँ बोट चढेर। मलाई त रिङ्गाटो लाखाइ वाक्न आउँछ क्या।
यहाँ कतिको गहिरो होला र?
4 फिट।
4 फिट।
ल गयौँ है, गयौँ। अब एक नम्बर गेटसम्म पुग्ने अरे। फनफन घुमायो त यार। ल साथीहरू, अब लाइन किन अरू फनफन घुमाएर रिङ्गाटो लाग्यो यार मलाई त। आयो, अहिले वाक्न आउँछ मलाई।
सिङ्गल हान्ने मेरो बाटोबाट सिङ्गल हुन्छ नि।
What happened?
2 minute.
यति मात्र घुमेको सर
ए मलाई कहाँ आउँदैन।
ए भयो 100 रुपियाँ।
होइन।
म त मर्छु कि
दलाल रहेछ त यार, सब दलाल ठाउँ ठाउँ कति
के भयो रे भाइ?
ए दुईटा मान्छे आएको छ नि।
दलाल छ यार।
मान्छे आखान्
मान्छे आयो भनेर हुन्छ, अर्को गाडी छ नि त त्यहाँ।
अगाडि हुँदो रहेछ है। म पहिलाका छैन, मेरो व्यवहार छैन। यहाँको नजारा चाहिँ यस्तो छ साथीहरू, पानीको छल। यहीँबाट हो रिटर्न अब।
अँ, यहीँबाट फर्किने होला अब सायद त हेर्नु
साथीहरू हामी चाहिँ अघि आउँदा बोटमा आइयो, अहिले चाहिँ फेरि अटोमा के भन्छ यसलाई सफारी यात्रा गऱ्यौँ, फेरि फर्क्यौँ। अब यो बोट कुर्न लाग्यो भने 1-2 घन्टा बित्छ। सो हामी चाहिँ स्कुटी लिएर घुम्ने प्लानका साथ अब चाहिँ टोलीहरू हिँड्यौँ यहाँबाट। ल ठिक, 1200 के अरे
1200
1255 बिघा
1255 बिघामा छ अरे साथीहरू। यो चाहिँ लुम्बिनीको क्षेत्र होइन, लुम्बिनीको एरिया।
क्षेत्रफलमा
लुम्बिनी भने धेरै ठुलो छ कि
कति हो कति हो?
12 किलोमिटर
ल आइपुग्यो त।
अहिले ठाउँ आइयो।
आइयो आइयो, अघि बोटमा चढेर गइयो, अहिले अटोमा आइयो।
ए
त्यहाँबाट डुङ्गा चढ्यो भने यहीँ आउँछ।
ल यहीँ आयो ठ्याक्कै। ल ल ल, देऊ देऊ 200 रुपियाँ देऊ त।
आइया ल 200 हो र 100 रुपियाँ होला नि। अघि चाहिँ हामी त्यहाँबाट बोटमा गएको, अहिले चाहिँ सफारीमा आइयो। त्यहाँ बोट कुर्दा ढिलो हुन्छ भनेर अब एकछिन यहाँ मन्दिर घुम्छौँ एकछिन, अनि त्यसपछि हामी स्कुटी लिएर फेरि खनक्कै घुम्छौँ।
तर भ्युजहरू चाहिँ एकदम राम्रो, सिन त्यस्तो राम्रो छ।
ल जाऊँ मन्दिरतिर, जाऊँ न मन्दिरतिर। यही हो मन्दिर त, के हो घिच्ने ठाउँ रहेछ।
होइन त खाने हो र।
कहाँ खाने हुने के छ र, के पाइन्छ अरे केही?
लास्टमा
हँ, यता जाऊँ नि, यता
यो साइड जानु, यो चाहिँ गौतम बुद्धको जन्मस्थल हो।
यता
यहाँबाट सेतो सेतो देखिन्छ नि
कहाँ?
यो त्यहाँदेखि सेतो देख्नुभयो माथि त्यो रोजो।
ऊ त्यो?
हजुर हजुर, यहाँबाट चाहिँ 500 मिटर मात्रै हो, सबै गइरहेको छौँ जानु।
ए यहीँबाट सिधै गइन्छ?
हजुर हजुर, त्यहाँ जानुहोस्। त्यहाँबाट चाहिँ
यहाँको खास घुम्ने भनेको त्यही मात्रै हो?
मेन भनेको चाहिँ यहाँ जति पनि बौद्ध चाहिँ धर्मावलम्बीहरू आउनुहुन्छ, मेन भनेको चाहिँ गौतम बुद्धको जन्मस्थल जसलाई मायादेवी मन्दिर भनेर चिनिन्छ, उहाँ नै जानु।
अँ
त्यसो अन्य त अन्य देशका हो, यसो चाहिँ रमाइलो मात्रै।
ए ए ए ए ए हुन्छ, जाऊँ घुमा आऊ। ल अब हामी चाहिँ मायादेवीको मन्दिर जान्छौँ साथीहरू। घाम आमामा छाता ल्याउनु पर्ने थियो कि गुमा, यादै भएन।
हो त नि।
ल आइयो साथीहरू, एक वर्षको प्लान पछि लुम्बिनी आइयो। अब घुम्दैछौँ। यो घाममा यति चर्को घाम लाग्छ अनि साह्रै छैन, गर्मी उस्तै छ साथीहरू। यो गर्मीमा पनि घुम्न भनेपछि मान्छेलाई थकाइ पनि लाग्दैन, केही पनि लाग्दैन होइन गोमा?
अँ अँ
रमाइलो भनेपछि यस्तो हुँदा रहेछ साथीहरू। ल यहाँ चाहिँ के को मन्दिर, के को मूर्ति होला यो?
हो त।
ल ठिक छ, अब घुम्दैछौँ है हामी। यहाँ चाहिँ लुम्बिनी नेपाल भन्ने रहेछ।
खिच्न आएको बेला के हो कोही बेला।
ल साथीहरू हामी चाहिँ मायादेवीको मन्दिरतर्फ लाग्दैछौँ। घाम घाममा हिँडेर हिँड्दैछौँ। यहाँको मनोरम दृश्य चाहिँ यस्तो छ, दामी छ। हामी चाहिँ मायादेवी मन्दिरभित्र छिरेर पनि निस्क्यौँ साथीहरू। त्यहाँ चाहिँ फोटो भिडियो खिच्न नमिल्दो रहेछ। सो बाहिरको नजारा चाहिँ यस्तो छ। ढ्यान्ट्याडा। यो मन्दिर चाहिँ यो भयो के अरे मायादेवी मन्दिर। अनि यहाँ चाहिँ यस्तो छ नजारा, यस्तो छ यो।
यस्तो देखिन्छ यो मन्दिर चाहिँ। त्यता त केही छैन होला नि त। ल अब हामी फर्किन्छौँ। ल फर्क्यौँ फर्क्यौँ, बेर हुन्छ। फर्क्यौँ कि उता बेर हुन्छ, उता सिँगे घुम्न हो।
मेरो
ल साथीहरू, हामी चाहिँ मायादेवीको मन्दिर घुमेर बोटिङ गरेर फर्किसक्यौँ। कता हो स्कुटी? ए उहाँभित्र परेछ यार, कसरी निकाल्ने अब? स्कुटी भएको ठाउँमा आएँ, स्कुटी निकाल्ने कसरी हो? अब चाहिँ फेरि उता अर्को मन्दिर घुम्नु छ। 3 बजिसक्यो, एकछिन सर घुमेर अनि फर्किन्छौँ। बल्ल बल्ल आउँदा किन अधुरो घुम्ने हो र। ल साथीहरू, यहाँ छ स्कुटी, यहाँ यस्तो बन्द छ, कसरी निकाल्ने हो त? कस्तो डिजाइनको घर रहेछ साथीहरू हेर्ने। हामी चाहिँ 9 नम्बर गेटबाट छिरेर यहाँ के हो, गुम्बा हो के हो रहेछ, त्यहाँ यसो हेर्न आउँदैछौँ। कहाँ कहाँ चिनेको भए पो ठ्याक्क ठ्याक्क हो नि त, चिनेकै छैन, कहाँ भनेर जानु र, कहाँ छिर्यो कहाँ छिर्यो थाहै छैन साथीहरू। कहाँ कहाँ छिर्यो के के छिर्यो थाहै छैन। यहाँ त केही छैन जस्तो, बनाउँदै हो जस्तो है। वाल रहेछ, ओ उतापट्टिबाट रहेछ त्यो गुम्बा त, यहाँ त छैन हौ, छिर्न गेट रहेछ कि बनाउँदै रहेछ। खासै केही छैन होला हौ, नजाऊँ हे अबेला भए होला है। साथी कस्तो यो इन्डियन टेम्पल अरे बन्दै रहेछ, अनि यो चाहिँ जर्मन टेम्पल अरे। यसो भित्र छिरेर फोटो भिडियो चाहिँ खिच्छौँ हामी। लाउ यता चाहिँ छिर्ने कताबाट हो त? सिङ्गापुरे रहेछ, सिङ्गापुरे मोनिस्ट्री। वा जर्मन।
जर्मनको।
आइया ल हामी चाहिँ उता त्यो चाहिँ के मन्दिर रे? त्यो हो त जर्मनी त, त्यो अघि के त्यसले के लेखेको थियो अरे?
जर्मन यो हो, यो पछाडिको।
ए सिङ्गापुर हो, अहिले म जर्मन लेखेको छु। ल हामी चाहिँ जर्मन टेम्पलमा आउँदैछौँ साथीहरू। अब चाहिँ अब भोक लागेको छ बेसरी, यहाँ चटपटे खाएर भित्र छिर्छौँ।
खै त बिरेनुन बिरेनुन लाख्नु नुन लाख्नु
तपाईँले चेक गराउँछु के कमी छ त्यो थपिदिनु कि।
चस्मा किन्दै हुनुहुन्छ। ल अबेला भइसक्यो, कतिखेर घुमेर जाने?
नुन हालिसकेपछि के थप्न मिल्यो त नि?
ए बरै बरै लुम्बिनी घुम्न त बिहानै आउनुपर्ने रहेछ क्या, बिहानै।
खै 100 रुपियाँ कति भन्दो रहेछ?
50को हो।
अबेला आइयो, अबेला भयो साथीहरू, अब चटपट खाएर जाने। ल साथीहरू, हामी चाहिँ अब यो जर्मन टेम्पल रहेछ। कुन मन्दिर हो यो फेरि? जर्मन। भित्र जानु चाहिँ पाइँदैन होला नि त?
पाइन्छ हजुर,
पाइन्छ। भिडियो बनाउन पाइन्छ नि त?
मन्दिरभित्र भिडियो मोबाइल चलाउन दिँदैन, दर्शन गर्न पाइयो बाहिर बाहिर मात्रै।
अँ ए ल यो चाहिँ जर्मन मन्दिर अरे साथीहरू, छिर्नु त होला
छिर्ने हो, यहाँ त छिर्ने हो।
जाउँ न। त्यो पैसा लाग्छ यहाँ छिरेको?
लाग्दैन।
लाग्दैन, यसो फेरि हो महादेव मन्दिरमा मात्रै।
The great डिगोङ का के हो, काग लोटस स्तूपा पढ्न नै आएन मलाई। का युथ महापैत चैत्य। ल यस्तो छ यहाँको मन्दिर चाहिँ। यताबाट घुम्ने होला के अरे? ओ गुमा आऊ, हामी यताबाट डमरू उताबाट जान्छ हामी। पहिला ओली त घुमौँ अनि भित्र छिरौँ। ल हामी चाहिँ मन्दिर अबेला कति बेला पुग्छ हौ आज घर? 8-9 बज्छ होला हामी घर पुग्दा। त्यो वा कस्तो दामी आएको रे हेर त।
हो त नि त।
आमामामा गडनेस साथीहरू, ओ my goodness. Hello Dambar sir, के छ खबर?
ओ छम छम नाचिथ्यौ निहुरेर हातमा।
मिल्दैन भनेर चिच्याइरह। आयो यस्तो दामी चाहिँ आइपुग्यो यो फ्रान्स र नेपालको मन्दिर टेम्पलमा।
ल साथीहरू, हामी
अनि यता गौतम बुद्ध पनि छ, यहाँ कमलको फुलहरू।
यस्तो दामी छ। यो भित्र चाहिँ छिरेनौँ हामी, जुत्ता खोल्न झ्याउ लाग्यो। अब बेला पनि भइसक्यो, 4 बजिसक्यो। कतिखेर जाने हो घर थाहा छैन। 4 बजीसम्म यहीँ बसिरहेको छ, 2-3 घन्टा घर जान लाग्छ। त्यही भएर हामी चाहिँ अब हिँडेको। ल साथीहरू, आज चाहिँ यहाँ त बिहानै आएको भए घुम्न भ्याइन रहेछ, नभए भने भ्याइएन साथीहरू। चाहे जस्तो आनन्दले घुम्न पाइएन क्या। धेरै एरिया छ, 1200 बिघा भने कम त हो त। ओ my गडनेस।
ल साथीहरू, अब अहिले चाहिँ हामी चिनिया मन्दिरमा आइपुग्यौँ, चिनिया टेम्पलमा।
चिनिया टेम्पल चाहिँ यस्तो छ। मन्दिर त कति हो कति हो घुम्नु। अब भित्र जान जुत्ता खोल्नु पर्छ, खोल्ने त होला नि भित्रै जान। यो चाहिँ चिनिया टेम्पलभित्र गुम्बा छिर्दैछौँ हामी त। के आनन्द रहेछ। Oh my goodness. ल साथीहरू, हामी चाहिँ लुम्बिनीबाट फर्किसक्यौँ, ब्याकअप भइसक्यौँ। अनि अहिले चाहिँ हामी यहाँ खाजा साजा, अब यो के चोक गरे, यो पर्सा चोक, पर्सा चोकमा चाहिँ हामी खाजा खान लाग्छौँ। मोमो र चिकन रोस्ट अर्डर गरेका छौँ। अब खाजा साजा खाएर डाइरेक्ट घर जान्छौँ साथीहरू। म घर पुगेपछि भिडियो अन्तिम गर्न पनि, इन्ड गर्न पनि बिर्सिन्छु साथीहरू। सो मेरो भिडियो चाहिँ यतैतिर अन्त गर्न चाहन्छु होला, अन्त नगरौँ होला एकछिन, अहिले यहाँ खाएको पनि देखाउनु पऱ्यो।
नदेखाउनु पर्यो नि, अस्ति नै त्यस्तो देखाए, अस्ति नै नदेखाउनु पर्यो।
गोमालाई झन् देखाउने हो।
अरे त रिसाएको मोटर लगाएर कति।
ल साथीहरू, हाम्रो चाहिँ मोमो आइसकेको छ, चिकन मोमो। ल ट्राई गरिहालौँ ल। ल अनि रोस्ट, चिकन रोस्ट, यसलाई बिचमा राखौँ न। ल साथीहरू, हामी चाहिँ खान्छौँ, वान बाइट खाइहालौँ। कस्तो छ भैरवाको चिकन मोमो?
भैरवा भन्ने यही हो।
लुम्बिनी।
लुम्बिनी होला।
मिठो रहेछ, तर मिठो रहेछ। ल अब चाहिँ खान्छौँ साथीहरू, गरम।
तर नेप्लिनको डब्बा छ अरे, हेर्नुहोस् त टोक्नु तल।
सरकार
छैन, कहाँ गएछन् त नि डब्बा लैदिनु।
बरु ल्याइदिनु।
होइन, नेप्लिनको डब्बा खै र।
मलाई त चटनी अलिक चाहिन्छ।
साथीहरू यत्रो खाइयो चारजनाले,
हे मात्रै नपढिकन है।
मजाले टन्न खाजा खाइयो साथीहरू, भुँडी फुट्ने गरेर माछा रोस्ट मोमो आमामामा टन्न खाइयो। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। 5 बजिसक्यो, कति बज्यो? 5 5:30 हुन लागिसक्यो। 2-2.5 घन्टा 3 घन्टा लाग्छ घर पुग्नलाई। अब हामी 7-8 बजे कति बजे पुग्छौँ। घर पुगेपछि भिडियो इन्ड गर्ने त्यसै हुन्छ साथीहरू। सो आजको भिडियो चाहिँ यतैतिर अन्त गर्न चाहन्छु।
अस्तिको त के हो र आज बल्ल खाए जस्तो भयो।
भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ भिडियो यतैतिर अन्त गर्न चाहन्छु। Bye bye. ल गोमा बाई बाई गर,
बाई बाई। ल म त वाक्क आएँ।
यता हेरेर बाई बाई गर। अब लाग्यो, ल बाई बाई गर्नु
लाग्यो। बाई।
ल।